है। किनकि परमेश्वर चाहिँ एकदम महान हुनुहुन्छ, परमेश्वर जस्तो कोही छैन। मैले तपाईँलाई अब म त्यो युट्युबमा लगाइदिन्छु, जति भिडियो पनि हेर्नुहोस् न। मानिसले दबाईबाट औषधिबाट कति केस त यस्तो बच्चाहरू त्यो मैले फेसबुकमा लगाइदिएको छु। जब डक्टरको पास गएर 10-11 लाख खर्च गरेर केही नभएको बच्चाहरू निको भएको छ। अब त्यो 1.5 वर्षदेखि अक्सिजन लगाएर हेर्नु, त्यत्रो पैसा खर्च गरेर 2 वर्षदेखि बिमारी भएको, आज प्रार्थना गर्दा प्रभुले निकालिदिनु भयो त्यो अक्सिजन, त्यो के भन्छ त्यो मला, त्यो हामीले त्यो के भन्छ जनावरलाई मला लगाइदिन्थ्यो नि अर्का चोरेर खान्छ भने, त्यस्तै मला लगाइदिएको डक्टरले। अब यति ठुल्ठुलो हस्पिटलमा गएर खर्च गरेको तर भएन। आज प्रार्थनाबाट त्यो मान्छेले निकालेर पुरा मैले त्यसको भिडियो रेकर्डिङ गरेको छु, अब हालिदिन्छु युट्युबमा। त्यसले गर्दाखेरि तपाईँहरू प्रभुलाई पूर्णतामा जानुहोस्, प्रभुलाई जानुहोस्। अनि अब तपाईँहरूको त्यहाँनिर मण्डली, भाइहरूको मण्डली छ नि त्यहाँनिर?
हजुर हुन्छ।
अनि तपाईँहरूको मण्डलीमा सङ्गतिहरू छुटकाराको लागि गरिदिनु। म मानिसहरूलाई छुटकारा भएर चङ्गाइ भएपछि त्यसै पनि प्रभु पाइहाल्छ है। अनि ल खुसी। अनि हजुरको पतिले के भन्नुहुन्छ? बुढाले राम्रै छ, प्रभुमा विश्वास गर्दा चर्च जाँदा उहाँ पनि जानुहुन्छ?
बुढाले चाहिँ केही भन्नु हुँदैन होइन, जानु नजानु केही भन्दैन, तर बुढालाई चाहिँ त्यति उयो छैन।
ए के थरी हो तपाईँहरू?
हामी श्रेष्ठ हो।
ए श्रेष्ठ र छेत्री बाहुन अलिक गाह्रो पर्छ। तपाईँको बुढा र तपाईँ चर्चमा आउनुपर्छ। तपाईँको बुढा र तपाईँहरू सङ्गतिमा जानुहोस्। अहिले प्रार्थना गरेर निको हुन्छ, तर सङ्गति छोड्नु भयो भने गाह्रो पार्छ के। त्यही भएर मैले सम्झाएको तपाईँलाई, तपाईँ चर्चमा बुढासँग सल्लाह गरेर तपाईँहरूको घरमा सङ्गति सुरु गर्नुहोस्। मेरो युट्युबमा हेर्नुहोस्, त्यहाँ भाइले तपाईँको मोबाइलमा भाइ त्यो मोबाइलमा सर्च गरिदिनु त त्यो दिदीलाई।
हजुर हुन्छ नि।
त्यो युट्युबमा गएर हेर्ने गर्नुहोस् र बुढालाई पनि देखाउनुहोस्। आज भिडियो कलबाट अझै म भिडियो हालिदिँदैछु, लगातार हेर्नुहोस्। त्यहाँ 60 वर्षको झाँक्री खुन छादेर प्रभु पाएको छ। त्यस्ता माताका धामीहरू सबै प्रभु पाएका छन्। गङ्गाप्रसाद आचार्य युट्युबमा त्यहाँनिर अहिले भाइले प्रफेट गङ्गाप्रसाद आचार्य त्यहाँ युट्युबमा सर्च गर्नु, सब्सक्राइब गरिदिनु त भाइ। अनि त्यो दिदीलाई दिनु, अनि उहाँले भिडियो हेर्दा हेर्दै उहाँको त्यो भित्र चाहिँ जिज्ञासा बढ्छ, अनि तपाईँहरू प्रभुतिर फर्किन्छ, अनि प्रार्थना गर्नुलाई पनि मजा आउँछ कि, अनि छुटकारा हुन्छ। को रोग बिमार भए त त्यत्रो दबाई गर्दा निको भइहाल्थ्यो नि।
हजुर हुन्थ्यो नि, पैसा पनि त खर्च भएन, पुरा पैसा खर्च भयो नि।
अनि अब तपाईँलाई हैदराबादमा एउटा हिन्दू परिवार सिंह अनि हस्पिटलमा मर्छ भनेर माया मारेको, प्रार्थना गरेको त्यो आमालाई हस्पिटलबाट निकाल्नुभयो। प्रभुले मलाई भन्नुभयो, त तेरो घर परिवार सबैले स्वर्ग पाउँछ, उद्धार पाउँछ, यीशुलाई विश्वास गर्छ भनेको सबैले बत्तिसमा लिए पछाडि आमा 1.5 वर्षमा उठाउनु भयो। तर छोरालाई स्वर्गदूत आएर लिएर गएको थाहा पाए छोराले, बुझ्नुभयो नि। त्यही भएर प्रभुमा रमाउनु, प्रभुमा जान्नु एकदम असल हुन्छ।
हजुर त्यो एउटा आन्टी थियो कि उसको पनि मुख बाङ्गोको थियो, अन्त तपाईँले प्रार्थना गर्ने बित्तिकै उसको मुख राम्रो हुँदै थियो। मैले त्यो हेरेँ होइन, अन्त भाइलाई भने, अन्त म त्यतिखेरै आएको थिएँ, म बात गर्छु पास्टर बासित मलाई भन्दैन मैले भनेको थिएँ। अन्त भाइले चाहिँ हिजो गरिदिनु भएको।
कुन प्रार्थना गरिदिन्छु अनि घुँडा टेक्नु। हालेलुया, thank you Jesus, स्वर्ग र पृथ्वीको परमेश्वर, हालेलुया। प्रभु यीशु, म तपाईँलाई धन्यवाद दिन्छु आज अहिले यतिखेर। परमेश्वर पवित्र आत्मा, यो छोरीको लागि म प्रार्थना गर्छु। यसले जति पनि हस्पिटलमा पैसा गलाएकी थिए त्यो वापस शैतानबाट मागेर यीशु ख्रिस्ट तपाईँको नाउँमा आउँछु र प्रार्थना गर्छु। ठस यीशु ख्रिस्ट तपाईँको नाउँमा आउँछु र म प्रार्थना गर्छु। यो भित्रको खराब आत्माहरू, यो भित्रको त्यो पेटको टुनामुनाहरू सबै नष्ट हुनुपर्छ। पवित्र आत्मा यीशु ख्रिस्ट यसलाई भरमाउने, यसलाई बिगार्ने, यसलाई समस्या दिने हरेक नकारात्मक आत्माहरू तिमीहरू सबै बाहिर निक्ली। आँखा बन्द गर्नु। यीशु ख्रिस्टको नाउँमा, यीशु ख्रिस्टको नाउँमा अहिले जो पनि यसलाई समस्या पारेर सारा जगतमा हस्पिटलमा घुमाइस्, आज अहिले यतिखेर पवित्र आत्माको त्यो शक्ति र अभिषेकले म यो बहिनीको जीवन ख्रिस्टको हातमा क्रुसमा जोड्ने आज्ञा गर्दछु। है निक्ली बाहिर, येशू ख्रीष्टको नाउँमा यसको घरलाई बिगार्ने, यसको पतिलाई बिगार्ने, ओ यसको नानी, ओ जिजस, हालेलुया, जिजस, यसको घरमा अशान्ति दिने, अहिले यस्तो दुःख कष्ट त्यो घरमा मिचोहरू सबै निकालेर लिएर जा पवित्र येशू, ओ जिजस, बाहिर निक्ली त दुष्ट घमण्डी आत्मा, त दुष्ट घिनित आत्मा, प्रकट हो जा, यो घडी प्रकट हो जा त्यो बहिनीबाट, छोड्दे, तेरो कुनै अधिकार छैन, तँलाई म नर्कमा फ्याँक्छु। अब यसको जिन्दगीलाई बिगार्ने म तँलाई बिगार्छु, नर्कमा फ्याँक्छु। पढ, हरेक खिलाफ बोल्ने दुष्ट अन्धकारको आत्माहरू छोड्दे भनेको यो परिवार। ओहो हो हो, परमेश्वरको शक्ति, पवित्र आत्माको आगो, ओहो, परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ। यीशु ख्रीष्टले तपाईँलाई निको पार्नुहुन्छ। यीशु तपाईँ जिउँदो हुनुहुन्छ, महान हुनुहुन्छ। यसको पति ठस, ओ हो हो हो, छोड्दे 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 यसको पति र यसलाई। परमेश्वरले स्वर्ग मुनि र पृथ्वीमाथि आफ्नो मण्डलीलाई निर्माण गर्नुभएको छ। मण्डलीको चट्टान यीशु हुनुहुन्छ, मण्डलीको शिर यीशु हुनुहुन्छ। म आज तँलाई घोषणा गर्दछु, ओ जिजस, वचन क्रियाशील छ, तँलाई म घोषणा गर्दछु। परमेश्वर तपाईँले अहिले यतिखेर दुईटा हात छातीमा राख्नु, जिजस, अहिले यतिखेर यो बहिनीको आत्मा प्राण शरीरलाई पुरा तपाईँको रगतभित्र होस्। छोड्दे छोड्दे छोड्दे, त्यो दुष्ट निक्लेर जानलाई कति साह्रो पार्दैछ हेर्नु न, त्यसको घमण्डहरू, त्यसको घमण्डहरू, तै शैतान यो बहिनी मण्डलीमा आइसकेको छ। यसमा परमेश्वरको आत्मा, यसमा पवित्र येशूको रगत घोषणा गरिसकेँ मैले। आज मलाई यो दिन जोड्ने परमेश्वर, आज मलाई यो दिन देखाउने परमेश्वर अनि यो बहिनीलाई दिने परमेश्वर जिउँदो हुनुहुन्छ। यीशु थोमा भएर यसको लागि क्रुसमा काटिनु भएको छ। आज म घोषणा गर्दछु, यसको रङ रूप बिगार्ने, यसलाई टेन्सन चिन्ता दिने, आत्महत्याको घिनित आत्माहरू, फोहोरी आत्माहरू सबै बाहिर निक्लो। जिजस, जल्दैछ जल्दैछ, हेर कति प्रेम गर्नुहुन्छ यीशुले तपाईँलाई। यीशुले प्रेम गर्नुहुन्छ। परमेश्वरको आत्माले पर्खालहरू भत्काइदिनु हुँदैछ। परमेश्वरको आत्माले त्यो बहिनीको हरेक शरीरको भागलाई स्वतन्त्र बनाइदिनु हुँदैछ। ओहो हो हो, ओहो हो हो, निक्ली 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 निक्ली, बेसमारी चिच्या सबै जा जा, तँलाई छोड्दै छोड्दिनँ अब म। बन्दीकरण, यीशुको रगतभित्र बन्दीकरण। टुनामुना तन्त्रमन्त्रको बोक्सीको रिस डाक आत्माहरू दुष्ट, यसलाई दुःख दिने दुष्ट घिनित आत्मा, दबाई औषधिमा डुलाएर पागल बनाउने दुष्ट, डिप्रेसनको घिनित आत्मा छोडिजा छोडिजा छोडिजा, पागलपनको आत्मा छोडिजा छोडिजा, जाँदैछ। हेर हेर रिसाको दुष्ट, हेर रिसाको शैतान, तेरो अधिकारै छैन अब। शैतान तेरो अन्त भएको छ। शैतान तँलाई नर्क कुण्डमा फ्याँकिएको छस्। जति यीशु ख्रीष्टले कुचल्नुभयो, अब मण्डलीलाई कुचल्ने अधिकार दिएको छ। यीशु ख्रीष्टले जति कुचल्नुभयो मण्डलीलाई अधिकार दिएको छ। दाउदको घरानाको कुन्जी निक्ली निक्ली निक्ली, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ, बटार्दैछ त्यो नागिनको दुष्टले। दुष्ट दुष्ट छोड दुष्ट, त अब त नष्ट भइस्, त नष्ट भइस्। मेरो यीशुले यो बहिनीलाई बचाउनको लागि मण्डलीमा ल्याउनु भएको, बुझिस्? मेरो यीशुले यसलाई प्रेम गर्नुहुन्छ। जा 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 जा, तेरो कुनै पनि अधिकार छैन। तेरो शक्तिहरू सबै कुचल्दछु म अहिले यतिखेर येशू ख्रीष्टको नाउँमा नर्क कुण्डमा फ्याँक्दछु। फेरि हो जा, फेरि हो जा, फेरि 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 यीशुको पाउ पर्नै पर्छ तैँले। स्वर्ग सिंहासन पृथ्वी पाउदान हो, तँलाई थाहा छैन? छोड्छस्? पुरै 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 तैँले छोड्नुपर्छ। तँलाई नर्क कुण्डमा फ्याँक्ने अधिकार मण्डलीलाई दिएको छ। त्यो पेटबाट बाहिर निकाल्नै पर्छ तैँले। पवित्र आत्माको आगो घुसेको छ, त्यो अपरेसन भइरहेछ। सबै झाडा पखाला सबैबाट पेटबाट सबै जान्छ। यसको शरीरको प्रत्येक भाग चङ्गाइ हुँदैछ। पवित्र आत्माले यसलाई चङ्गाइदिनु हुँदैछ। सबै कुराहरू दुष्ट छोड्दे, येशूतिर फर्किनुपर्छ। अब येशू मात्र प्रभु हुनुहुन्छ। येशू छोडेर कहीँ उद्धार छैन। येशू छोडेर कोही प्रभु छैन। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। Thank you Jesus. यता हेर्नु हेर्नु, यता हेर्नु हेर्नु, जिजस जिजस जिजस, हेरिराख्नु, जिजस जिजस। ठस आगो, फायर, ठस।
अब तेरो स्थान छैन, बुझिस्? तैँले नि यसलाई खरानी बनाएको, अब यसले लात मार्नेछ तँलाई, नर्कमा फ्याँकिस् त अब, बुझिस्? यसको हात पक्रिने तै होस्। यो त यीशुको सृष्टि हो। आजदेखि केवल यीशुले राज्य गर्नुहुन्छ। जसरी स्वर्ग छोडेर आफ्ना मानिसहरूमा प्रकट हुनुभयो, जसरी स्वर्ग छोडेर आफ्ना मानिसहरूको लागि थुमाबाट क्रुसमा काटिनु भयो, यीशुले राज्य गर्नुहुन्छ। यीशु छोडेर कोही प्रभु छैन। परमेश्वरको शक्ति र अभिषेकको आगोलाई ठस! ओहो हो, डाउन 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 डाउन। परमेश्वरको शक्ति र आगोलाई यतिखेर ओ जिजस गर्ने तँलाई जलाउने अधिकार दिएको छ। डाउन हो जा दुष्ट। अहिले ती स्वर्गदूत परमेश्वरको आत्मा डाउन हो जा, छोड्दे, फेरि हो, फेरि हो, फेरि हो, फेरि फेरि फेरि, पुरा डाउन हो, पुरा डाउन हो। आज यो प्रधान परिवारलाई यीशुले चुनेको छ, यो बहिनीलाई यीशुले चुनेको छ। यिनीहरूको जातिमा परमेश्वर अब खडा हुनुहुन्छ। छोड्दे भनेको पुरा डाउन हो, पुरा डाउन। ओ जिजस परमेश्वर, ओ जिजस, ओ जिजस, यास परमेश्वर, यास डाउन हो भन्दैछु। तँलाई आज्ञा गरेँ, मैले आज्ञा गरेँ यीशु ख्रीष्टको नाममा, बुझिस्? ठस! लुज गर्दे, लुज गर्दे, पुरै लुज गर्दे, पुरै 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 त अपरेसन हुन्छ। अब पवित्र आत्माको शक्ति उत्रिसकेको छ त्यहाँ। पुरै हात खुट्टा फ्याँक, पुरै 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 लुज गर्दे। अबदेखि यसले दबाई खानु पर्दैन, डक्टरको पास जाने पैसा मण्डलीमा सेवकाईमा लाग्नेछ। पुरै लुज गर्दे भने मैले तँलाई। दुष्ट, धन्यवाद तपाईँलाई, thank you Jesus. प्रभुले काम गर्नुभएकोमा, प्रभु तपाईँ उत्रिनु भएकोमा। हट येशूको नाम। आगो देख, आगो देख, आगो आयो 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 आयो। हेर पवित्र आत्माको आगोद्वारा कसरी जल्छस् त। तैँले परमेश्वरको सृष्टिलाई सताउने अधिकार छैन, यसलाई प्रभुले बनाएको। आजदेखि यो यीशुमा खडा हुनेछ। धन्यवाद प्रभु, तपाईँलाई त यसलाई पुरा चङ्गाइदिनु भएकोमा। प्रभु तपाईँलाई अझै यसलाई स्वतन्त्र बनाउनुहोस्, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। चेक गर्नु, स्वतन्त्र हुँदैछ जिजस, पुरा स्वतन्त्र जिजस, पुरा स्वतन्त्र। यता हेर्नु जिजस, पुरा स्वतन्त्र। बहिनी यता हेर्नु जिजस, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र पवित्र येशूको नाउँमा। फेरि पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, हो पुरा स्वतन्त्र। Thank you Jesus, hallelujah. त्यो पानी पिएर भित्र भुँडी के हुँदैछ? भुँडी के हुँदैछ भित्र?
हजुर।
भुँडी पानी पिउँदा कस्तो भयो? केही भएन? अघि पानी पिउँदा कस्तो भयो भन्छु।
भुँडी पुरा उयो हुँदै थियो।
हो त्यही, त्यो सबै पखालाबाट पनि जान्छ, उल्टीबाट पनि जान्छ, दिसा पिसाबाट पनि जान्छ, याद गर्नु। त्यही भनेर मैले भनेको।
हजुर।
त्यहाँ युट्युबमा हेर्नु कस्तो कस्तो छुटकारा दिएको छ। अनि परमेश्वरले पुरा छुटकारा दियो, शैतानले भरेको छ। अनि हस्पिटलमा पैसा सकेर के गर्नु, केही कामै छैन। हेर्नु शैतानले कसरी भरेको रहेछ, अहिले कस्तो हुँदैछ।
अहिले पुरा हल्का भएको छ।
अझै चेक गर्नु उठेर, यसो यताउता चेक गर्नु छिट्टो। दुष्टले शैतानले सकिसकिरहेछ अनि कहाँनिर कुदाएर हुन्छ। दबाई खाने ठाउँमा खाए पो काम लाग्छ दबाईले। हेर्नु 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 येशूको नाउँमा। क्या हो, यता अलिअलि यताउता चेक गर्दा थाहा भइहाल्छ नि। ल बस्नु, कस्तो भयो बस्नु,
राम्रो भयो। यहाँ हेर्न मुख पनि अलिकति राम्रो भएछ।
यता हेरिराख्नु, कहाँ कति खराब थियो पहिला,
पुरा उयो हुन्थ्यो नि, यहाँ यता कानमा दुख्थ्यो, यहाँ नसा ब्लक भएको छ अरे।
कहीँ केही भएको छैन।
नस
तपाईँलाई शैतानले सकिसक्यो। कति खर्च गर्नुभयो अरे?
हप्तामा 5,000 रुपियाँ गरेर।
मैले म पहिला मसँग नमिल्दाखेरि दुखिरहेको थियो त्यो मुखहरू यस्तो कानहरू,
दुखिरहेको थियो मेरो, यहाँ दुखिबस्थ्यो।
अहिले
अहिले दुखेको छैन।
अब अनि त्यो दुनियाँभरको सहित अहिले मुख कस्तो भयो चेक गर्नु छिटो,
अहिले मलाई पुरा हल्का भएको छ पास्टर बा।
कान पनि चेक गर्नु, त्यो दुखिराख्ने ठाउँ हेरिराख्नु, मलाई चेक गर्दै हेर्नु, अझै नयाँ बनाइदिनु हुँदैछ प्रभुले। ठस ओ ठस, आगो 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 आगो। ओहो हो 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 हो, तपाईँको रूप बदलिदिँदैछ परमेश्वरले, तपाईँको रूपलाई बदल्नु हुँदैछ प्रभुले। जेजस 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 जेजस। लौ फेरि आशिष माग्छु उद्धारकर्ता येशू, धन्यवाद तपाईँले चङ्गाइदिएकोमा। अहिलेको अहिले यसले सारा जगतमा, यता आसाम, बेङ्गलोर, इन्डियामा धेरै ठाउँमा यो हस्पिटलमा कुद्यो, धेरै पैसा गलायो अनि चङ्गाइ पाएन। आज तपाईँले उत्तर दिनुभयो प्रार्थनामा। यसले तपाईँलाई जानेको छैन, तर तपाईँले यसलाई जान्नुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद येशूको नाममा, आमेन।
आमेन।
अहिले हेर्नु, अब हेर्नु, कान दुख्ने ओर्ने यताउता दबाउनु त्यो गर्नु। अब त्यो बुढोलाई भन्नु, अहिले यो मैले यो भिडियो बनाइदिएको छु तपाईँको युट्युबमा लगाइदिनु, अहिले जे जे भएको छ उसले हेर्न दिनु बुढोलाई पनि। अनि तपाईँ हाम्रो देशमा यत्रो भगवान् र ईश्वर र परमेश्वर छ भनेको छ, अनि के भन्छ हाम्रो पुर्खौलीहरूले, अनि यीशु चाहिँ किन आउनु पर्थ्यो र? एउटा यीशु आएर के यहाँनिर यत्रो भगवान्लाई हटाउन छ। अहिले हेर्नुहोस् त तपाईँको कतिवटा त्यो देवी देवताहरू सबै भागे, खोइ त्यही समस्या हो। त्यो तपाईँलाई यो दुख्ने अहिले हेर्नु त तपाईँको अनुहार पनि, त्यो भाइ हेर्नु त दिदीको अनुहार कति उज्यालो भयो अहिले।
हजुर पास्टर।
अनि तपाईँ परमेश्वरले पुरा तपाईँको पेट पनि साफ गरिदिनुहुन्छ, सबै लानुहुन्छ। अब आराधना छैन भिडियो कलमा धन्न प्रभुले ठुलो, तपाईँ त एउटा हिन्दूको संस्कारको मान्छेलाई यत्रो छुटकारा दिनुभयो। हेर्नु त, तपाईँ त हिन्दू हो, तपाईँ त त्यो बाँच्नुको लागि कुन चाहिँले के भनेर चर्चमा आएको हो। तपाईँ प्रभुले काम गर्नुहुन्छ, त्यो तपाईँको सम्बन्धबाट तोड्नुहुन्छ, प्रभुले राम्रो बनाउनुहुन्छ, टेन्सन नलिनु, जुट्दै गर्नु। अनि त्यो युट्युबमा भिडियो हेरेर जान्नु र बुढोलाई पनि घरमा नि सबैलाई देखाउनु र अरूलाई पनि अरूको मोबाइल पनि सर्च गरिदिनु र देखाउनु, हेर त्यहाँ भिडियो कत्रो कत्रो काम गर्नुभएको छ भन्ने। अनि म तपाईँलाई प्रार्थनामा राखिदिन्छु, चिन्ता नलिनु। मैले प्रार्थना गर्दा याद आउँछ, तपाईँले ठुलो काम गर्नुहुन्छ प्रभुले है।